नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा हामीले गुगल एड्स किवर्ड प्लानरलाई चाहिँ फ्रीमा कसरी प्रयोग गर्न सक्छौँ हैन, त्यो गुगल एड्स किवर्ड प्लानरबाट चाहिँ हामीले चाहिँ नयाँ किवर्डहरू कसरी सेलेक्ट गर्न सक्छौँ। विकसित देशहरूमा जस्तै अमेरिका, अस्ट्रेलिया, क्यानाडा हैन, युरोप जस्ता विकसित देशहरूमा चाहिँ त्यहाँको मान्छेहरूले के कुराहरू सर्च गर्छन् हैन, तिनीहरूले नेटमा कुन कुन कुराहरू सर्च गरिराख्छन् भनेर त्यहाँबाट हामीले किवर्डको कुनै आइडियाहरू लिन सक्छौँ है। त्यो आइडिया लिनको लागि गुगल एड्स किवर्ड प्लानरलाई चाहिँ हामीले फ्रीमा अकाउन्ट बनाएर हामीले चाहिँ किवर्डहरू सेलेक्ट गर्छौँ हैन। त्यहाँबाट तिनीहरूले के के कुराहरू सर्च गर्छन् भने त्यही किवर्डहरूलाई चाहिँ हामीले यहाँ सेलेक्ट गरेर त्यो किसिमको हामीले भिडियो कसरी बनाउन सक्छौँ हैन, तिनीहरू सर्च ऱ्याङ्किङमा चाहिँ अर्थात् सर्चिङ एसइओमा चाहिँ कसरी ल्याउन सक्छौँ भन्ने कुराहरू सिक्नेछौँ। हामीले फ्रीमा चाहिँ यो भिडियोमा चाहिँ आज हामीले चाहिँ गुगल एड्स किवर्ड प्लानरलाई चाहिँ फ्रीमा अकाउन्ट कसरी बनाउने त्यो कुराहरू सिक्नेछौँ है त। सिक्नुभन्दा पहिला तपाईँहरूलाई सानो रिक्वेस्ट, यदि च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र भिडियोलाई चाहिँ फुल वाच गर्नु होला है, बिचमा स्किप नगरेर हेर्नु होला। अब ढिलो नगरिकन म तपाईँलाई सिधै स्क्रिनमा देखाउँछु है त। सुरुमा तपाईँ यहाँ ब्राउजरमा जानुहोस्। ब्राउजरमा गइसके पछाडि यहाँ अब तपाईँले यहाँ गुगल किवर्ड प्लानर भनेर हानिदिनु भयो भने यहाँ तपाईँ गुगल एड्स भन्ने यो खुल्छ है, एउटा क्याम्पेनवाला यो खुल्छ। अनि त्यसपछि यहाँ तपाईँले गो टु अ प्लानर भन्ने जानुहोस्। अब तपाईँले यहाँ के भनिरहेको छ है, यहाँ तपाईँको कन्फर्म your account भन्छ, तपाईँको बिलिङ कन्ट्री भन्छ, अनि टाइम जोन। यो तपाईँले यो माथिबाट यसरी भर्दै जानुभयो भनेपछि यसरी भर्नुभयो भने न तपाईँको यो फर्म भरिन्छ न तपाईँको अकाउन्ट बन्छ है। अब यहाँ हामीले चाहिँ सर्टकट मेथड चाहिँ युज गर्नेछौँ। अब सर्टकट मेथड युज गर्नुको लागि हामीले चाहिँ यहाँ के हुन्छ भने एउटा भिन्नै किसिमको एउटा हामीले चाहिँ फरक किसिमको यहाँ दिमाग लाउँछौँ। हामीले यहाँ के भन्छ भने यहाँ तपाईँले हान्नुपर्ने, यहाँ नेक्स्ट गर्नु भने भरिँदैन। अब यहाँ के भन्छ, are you professional marketer भन्छ। हामीले चाहिँ स्विच टु एक्सपर्ट मोड भन्ने जान्छ पहिलो कुरो है। अब त्यसपछि चुज your objective भन्छ यहाँ होइन। अब त्यसपछि यहाँ धेरै कुराहरू छन् है। अब तपाईँको यहाँ सेल्स छ, लिड छ होइन, वेबसाइट अनि एप प्रम्प्ट छ होइन, हरेक कुराहरू छन् यहाँ। यहाँ हामीले के गर्छौँ भने ठ्याक्कै यसको मुनि छ create an account with a campaign भन्ने छ है, यहाँ जान्छौँ हामी। अब त्यसपछि यहाँ यो फर्म आउँछ। अनि यहाँ के गर्नुहोस् त्यहाँ ठ्याक्कै तपाईँले भनेपछि अब want personalize guide from Google Ads expert by phone or message app भन्छ। हामीले माथिको लागि यहाँ नो लगाइदिन्छौँ है, तल्लोको लागि चाहिँ हामीले यहाँ यस लगाएर सबमिट गरिदिन्छौँ है। अब यहाँ के भन्छ, एक्सप्लोर किवर्ड प्लानर भन्छ, यहाँ जान्छौँ हामी। अब त्यसपछि यहाँ आउँछ डिस्कोभर न्यू किवर्ड भन्छ है, यहाँ जानुहोस् तपाईँ। अब यहाँ गएर तपाईँले केही कुराहरू सर्च गरिदिनुहोस् है। अब यहाँ के सर्च गर्नुहोस् भने जस्तै तपाईँले नि पेन भनेर हान्नु है त। पहिलो कुरो यहाँ के पहिलो टार्गेट गरौँ है हामी। टार्गेटको लागि यहाँ टार्गेट कहाँ राख्ने भने जस्तै युएस राखौँ होइन, यहाँ टार्गेटमा जाउँ, यो नेपाल भन्ने हटाइदिउँ है अहिलेलाई, नेपाल भनेर युएस। त्यसपछि अर्को तपाईँको क्यानाडा राखौँ। त्यसपछि यहाँ टार्गेटमा जाउँ है, अनि त्यसपछि फेरि युके राखौँ, युके। यहाँ सर्च कति छ हेर्नु है, यहाँ सर्च कति छ, अब 62 करोड छ है युकेमा पनि। अब यहाँ पनि टार्गेट त्यहाँ राखौँ। अर्को कहाँ राखौँ, अस्ट्रेलिया। अस्ट्रेलियामा राखौँ, यहाँ 27 करोड छ, ए 21 करोड है। यति चारवटा देश राखौँ हामी यहाँ है। यहाँ तपाईँ नभए यसैमा पनि हेर्न सक्नुहुन्छ। चारवटा राखेर हामीले चाहिँ यहाँ सेभ गरिदिन्छौँ। त्यसपछि यहाँ तपाईँको नि पेन भनेर गेट रिजल्टमा जाउँ है त। अब यहाँ के के सर्च हुँदो रहेछ, अब नी पेन भनेको यहाँ तपाईँको 100 के छ, 1 मिलियन, 100 केदेखि 1 मिलियनसम्म एभरेज सर्चिङ छ यहाँ है। This month चाहिँ छैन। अब कम्पिटिसन लो छ, यसमा तपाईँ काम गर्न सक्नुहुन्छ है, कम्पिटिसन लो भएमा। अब जस्तै यहाँ नी पेन रिलिफ भन्ने छ, यहाँ कम्पिटिसन यहाँ हाई छ, यो किबोर्डमा काम नगर्नुहोस् है। त्यसपछि अर्को किबोर्ड छ यहाँ लो किबोर्ड भए यो छ। अब मिडियम जुन जुन लो छ त्यसरी मात्रै गर्ने हो कि सर्चिङ भोल्युम धेरै भएको, एकदम ऊ चाहिँ लो भएको है। अब यहाँ लो लो छ, लो एउटा कुनै हामी नी इन्जरी भन्ने छ है, यो किबोर्डलाई हामी चाहिँ कपी गर्छौँ। यहाँ तपाईँले किबोर्डको चाहिँ यसरी किबोर्डको आइडिया चाहिँ यसरी यहीँबाट लिन सक्नुहुन्छ है तपाईँले।